ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागार्णाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ बागेश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको सेटमा ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, सदा चाहिँ हामी आजको पञ्चाङ्ग विशेष यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। यसै गरी हामी आजको राशिफल यहाँको बिचमा भन्नेछौँ। यसै गरी हामीलाई इन्डिया देहरादुनबाट एउटा जन्ममिति र आफ्ना प्रश्नहरू पठाउनु भएको छ। आफ्नो छोरीको विषयमा प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नको यथोचित उहाँको करियर, उहाँको भविष्य र आउने दिनमा कस्तो हुन्छ छोरीको विषयमा प्रश्न गर्नुभएको छ। त्यो प्रश्नलाई हामी यथोचित समाधान गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन वर्षा ऋतु हो। अषाढ शुक्ल पक्ष 2083 साल साउन महिनाको 8 गते आज शुक्रबार। आजको तिथि रहेको छ दशमी तिथि। दशमी तिथि बिहान 10:18 रहनेछ। यसै गरी आजको नक्षत्र रहनेछ अनुराधा। अनुराधा नक्षत्र अहोरात्र रहनेछ। यसै गरी योग सुषुम्न योग रहनेछ भने करण बवह करण रहनेछ। आनन्दादि योगमा राक्षस योग रहनेछ भने चन्द्रमा वृश्चिक राशिमा गोचर गर्ने देखिन्छ। यसै गरी आजको सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त बेलुका 6:56 हुनेछ। तदनुसार 2026 जुलाईको 24 तारिक विशेष गरेर भोलि हरिशयनी एकादशी रहेको छ। चतुर्मास व्रत पनि भोलिबाट आरम्भ हुँदैछ। तुलसी रोप्ने दिन पनि भोलि नै हो। हरिशयनी एकादशी, तुलसी रोप्ने एका महिमा र चतुर्मास व्रतको विषयमा हामी भोलिको दिनमा यहाँका बीचमा चर्चा गर्नेछौँ। अब आउनुहोस् हामी चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमालाई राम्रो मान्न सकिँदैन। तपाई पानी, स्विमिङ पुल, पौडी खेल्ने पानीका चिजहरूबाट भने टाढा रहनुपर्ने देखिन्छ। सवारी साधनहरूको यात्रामा पनि अत्यन्त सतर्क रहनुपर्ने देखिन्छ। तपाईलाई आगो, अग्नि, पानी र फलाम तिनै चिज तपाईको लागि आज कमजोर देखिन्छ। भगवान शिवको आराधना गर्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। नयाँ कामको सुरुवात सकेसम्म आजको दिन नगर्दा राम्रो हुन्छ मेष राशि भएको व्यक्तिलाई। यसै गरी जाउँ वृष राशि। तपाईको राशिबाट चन्द्रमा सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको उच्च दृष्टि परेको छ। परिवार र दाम्पत्य जीवन सुखमय जाने सम्भावना रहन्छ। परिवारमा मेलमिलाप बढेर जाने सम्भावना रहन्छ। आर्थिक र व्यावसायिक क्षेत्र पनि अरू दिनभन्दा आज केही राम्रो हुने सम्भावना रहन्छ। यसै गरी जाउँ मिथुन राशि।
तपाईको राशिबाट चन्द्रमा छैटौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई केही स्वास्थ्यमा पनि समस्या, नसा, ढाड, कर्म, थाइराइड, टाउको दुख्ने समस्याहरू आउन सक्लान्। स्वास्थ्यमा ध्यान दिनुहोला। मनमा दुविधा, के गर्ने के नगर्ने भनेर अस्थिरता हुन सक्ला। ठिक नभएर विश्वासपूर्वक धैर्य, मिहिनेत र आत्मविश्वास साथ आफ्नो कामलाई अगाडि बढाउनुहोस्, अवश्य सफलता भने मिल्नेछ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। बौद्धिक क्षमताको वृद्धि हुने सम्भावना छ। सन्तानबाट सुख प्राप्तिको सम्भावना देखिन्छ। त्यसै गरी शिक्षा क्षेत्रमा, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन सन्तोषजनक रहन्छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले गर्दाखेरि तपाईलाई मातृपक्षबाट सुख सन्तोष मिल्ने सम्भावना छ। यातायात तथा जग्गा सम्बन्धीका कुनै कामहरू हात लाग्ने सम्भावना छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। मनलाई स्थिर बनाउन जरुरी देखिन्छ। यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट तेस्रो स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। पराक्रम बढेर जाला। मित्रहरूबाट साथ र सपोर्टको अपेक्षा गर्न सकिन्छ। व्यावसायिक क्षेत्रमा कुनै नयाँ योजनाहरू बन्ने सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट दोस्रो स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले तपाईलाई आर्थिक स्रोतका बाटाहरू खुल्ने देखिन्छ। कुटुम्ब र परिवारसित साथ र सपोर्टको अपेक्षा भने लिन सकिन्छ। यसै गरी जाउँ वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईकै शिरमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। मान प्रतिष्ठा बढेर जाला। नयाँ साथी सङ्गीहरूसित मित्रता बढेर जाला। नयाँ कार्ययोजना बन्ने सम्भावना रहन्छ। यसै गरी जाउँ धनु राशि। तपाईलाई आज खर्च भने बढेर जाने, आम्दानी कम हुने र नभएका खर्चहरूका समस्याहरू देखा पर्ने सम्भावना रहन्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। शरीरका रोगहरू बढ्ने सम्भावना छ। कुनै लामो दूरीको यात्रा तय गर्नु छ भने आज नगर्दा नै बेस हुने देखिन्छ। यसै गरी जाउँ मकर राशि। 11औं स्थानको चन्द्रमाले तपाईलाई आकस्मिक धनलाभको सम्भावना रहन्छ। नयाँ नयाँ कार्य योजनाहरू बन्ने सम्भावना रहन्छ। यसै गरी जाउँ कुम्भ राशि। तपाईलाई सरकारी क्षेत्रबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। नयाँ कुनै योजनाहरू बन्ने सम्भावना पनि रहन्छन्। कुनै कामहरू तपाईलाई राम्रा कामहरू हात लाग्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मीन राशि। तपाईलाई आज चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। भाग्य स्थानमा तपाईलाई धार्मिक यात्राको सम्भावना छ। सहयोगी भावनाहरू अगाडि बढ्नेछन्। पारिवारिक प्रेममा एकता आउने सम्भावना रहन्छ। स्वास्थ्यमा भने क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा बताइसकेका छौँ। अब हामीलाई एउटा कुण्डली हेरिदिनुहोस् छोरीको विषयमा भनेर हामी बीचमा एउटा कुण्डली आइसकेको छ। त्यो कुण्डलीको विषयमा हामी राम्रोसित चर्चा गर्ने प्रयास रहने गर्दछौँ समय भएमा। उहाँले दिनुभएको डेट यस्तो रहेको छ, 7 तारिक फेब्रुअरी महिना 2018, समय रहेको छ बेलुका 5:36। जन्मस्थान रहेको छ देहरादुन। अब आउनुहोस् यो कुण्डलीको विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, तपाईँको छोरीको जन्म कुण्डली अनुसार 2018 फेब्रुअरीको 7 तारिकमा जन्म भएको छ। अहिले 2026, अहिले 8 वर्ष लागेकी छन् तपाईँकी छोरी। तपाईँकी छोरीको राशि हुन्छ तुला राशि। राशिको नाम हुन्छ तितिक्षा।
जन्म नक्षत्र हुन्छ विशाखा र नक्षत्रको पाउ प्रथम पाउ हुन्छ ती तु ते तो विशाखा। विशाखाको प्रथम पाउमा तपाईकी छोरीको जन्म भएको छ भने स्वभावमा राक्षस गण देखिएको छ र आफ्नै राशि तुला राशि घात देखिन्छ, बिहिबार घात देखिन्छ, शतभिषा नक्षत्र घात देखिन्छ, धनु राशि घात देखिन्छ भने कन्या लग्न पनि घात देखिन्छ। आउनुहोस् कुण्डलीको ग्रह पृष्ठतिर जाउँ। तपाईकी छोरीको सूर्य ग्रह मजबुत नै देखिन्छ भने चन्द्रमा पनि राम्रो अवस्थामा देखिन्छ। मङ्गल आफ्नै घरमा युवा वर्गमा देखिन्छ। बुध ग्रह अस्त अवस्थामा देखिएको छ। बृहस्पति ग्रह सम अवस्थामा रहेको छ। शुक्र ग्रह मित्र अवस्थामा रहेको देखिन्छ। आउनुहोस् कुण्डलीको बारेमा समग्रमा उहाँले सुन्नुभएको छ। उहाँको लग्नमा कर्कट लग्नमा जन्म भएको छ। लग्नमा राहु छ। लग्नमा राहु भएको व्यक्तिको कुनै शिरमा चोटपटक लाग्ने सम्भावना हुन्छ र छिटो रिसाउने र जिद्दी स्वभाव भने रहन्छ। लग्नको मालिक चन्द्रमा चौथो स्थानमा बसेर केन्द्रको राजग्रहमा बसेको कारणले गर्दाखेरि आफूले सोचे अनुसारका कामहरू यिनले भविष्यमा पुरा गर्न सक्ने सम्भावना देखिन्छ। छिटो रिसाउन संयमता गर्नुपर्छ। कुनै जनावरहरूबाट टाढा रहनुपर्छ। कुकुर आदि कुनै वस्तु जनावरहरूबाट राम्रो छैन, टाढा बस्नुपर्ने देखिन्छ। यसै गरी जाउँ बाणीको मालिक। बाणीको मालिक सूर्य हो। सूर्य सप्तम स्थानमा शनिको घरमा गएर बसेको छ। बाणी अलि कडा हुन्छ तर अरूलाई सहजै रूपमा प्रभावित पार्न सक्ने देखिन्छ। अरूलाई आकर्षित गर्न सक्ने सम्भावना पनि तपाईँको छोरीमा रहन्छ। आर्थिक क्षेत्रमा पनि अनावश्यक खर्च गर्ने छैनन्, बिस्तारै खर्चमा पनि सुधार हुने सम्भावना देखिन्छ। यसै गरी जाउँ पराक्रम। पराक्रमको मालिक बुध अस्त छ। अलि मिहिनेत नगर्ने, अल्छी स्वभाव र पढाइभन्दा अन्य चिजमा बढी मन लाग्ने तपाईँको छोरीमा देखिन्छ। कहिलेकाहीँ पढाइभन्दा खेल्नमा ध्यान दिएर स्कुलबाट पनि कम्प्लेन्ट आउन सक्ने सम्भावना रहन्छ। यसै गरी जाउँ सुख स्थान। सुख स्थानमा चन्द्रमा र बृहस्पतिको गजकेशरी योग देखिएको छ। चौथो स्थानमा तपाईलाई कुनै पनि जग्गा, जमिन, वाहन आदिको कमी हुने छैन। भविष्यमा त्यस्ता वाहनहरू प्राप्त गर्न सक्नेछन्। अब जाउँ तपाईँकी छोरीको विद्या क्षेत्रतिर। विद्याको मालिक मङ्गल स्वयं सोगिरी छन्। उनीले पढ्न मन गर्दैनन् तर उनको तेज दिमाग छ। श्रुति लेखनमा होस् अथवा पढाइमा होस् तपाईँकी छोरी तेज बुद्धिवान हुने देखिन्छ। यसै गरी शत्रु स्थानमा जाउँ। शत्रु स्थानमा शनि मजबुत भएर बसेको छ। केही कुरा काट्ने मान्छे त हुन्छन् तपाईँको छोरीको भविष्यमा, तर जित भने तपाईँको छोरीको अवश्य नै हुने देखिन्छ। यसै गरी सप्तम स्थानमा जाउँ। सप्तम स्थान पति र पत्नीको स्थान मानिन्छ। राहुको पनि दृष्टि परेको कारणले आफूले मेहनत गरेर अरूलाई पाल्ने तर अरूको नखाने स्वभावको देखिन्छ। हक्की र जिद्दी स्वभावको देखिन्छ। व्यावसायिक रूपमा आफैले पढेर विद्या नै व्यवसायको रूपमा बनाउन सक्ने तपाईँको छोरीमा क्षमता देखिन्छ। तथापि राहु केतुको कारणले भने कहिलेकाहीँ टाउको दुख्ने र पेटको समस्या आउन सक्ने हुन्छ। सानो सानो तिनामा पनि एलर्जी हुने, टाउको दुख्ने, पेटको समस्या आउन सक्ने सम्भावना रहन्छ। यसै गरी जाउँ अष्टम स्थान। अष्टम स्थान शुक्र राम्रो अवस्थामा रहेको छ। दीर्घायुको सम्भावना रहन्छ। भाग्य स्थानमा बृहस्पति केन्द्रमा गएर बसेको कारणले गर्दा देश विदेशबाट भाग्यको योग देखिन्छ र अरू व्यक्ति उनका धेरै प्रशंसक र साथी फेन बन्ने देखिन्छ। यसै गरी जाउँ दशम स्थान। दशम स्थानको मङ्गल त्रिकोणमा गएर राजयोग भएर बसेको छ। शिक्षा नै व्यवसायको रूपमा उच्च पदमा पुग्ने योग देखिन्छ। समग्रमा त्रिकोण र केन्द्रको संयोग हुनु भनेको राजयोग मानिन्छ। पूर्ण रूपमा तपाईँको छोरीमा राजयोग देखिएको छ। यसै गरी लाभ स्थानमा शुक्र छ। आय स्रोत राम्रो रहने देखिन्छ भने खर्च स्थानमा बुध गएर बसेको छ। कहिलेकाहीँ अनावश्यक खर्च र जिद्दी स्वभावले खर्च बढ्ने देखिन्छ। अहिले तपाईँको छोरी सानै छन्, अहिले चिन्ता लिनुपर्ने अवस्था छैन। भविष्यमा आमाको सम्बन्ध, पिताजीको सम्बन्ध, विशेष गरेर आमा छोरीको सम्बन्ध अझै मजबुत र बलियो रहने देखिन्छ। भविष्यमा अर्को सन्तान पनि हुने सम्भावना तपाईँको छोरीको कुण्डलीबाट देखिन्छ। केही तपाईँलाई आफ्नो जिज्ञासा छ, प्रश्न छ भने 9856007298 को वाट्सएप नम्बरमा आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँको लागि अहिले धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देहरादुनबाट, उहाँको छोरीको विषयमा सोध्दै हुनुहुन्थ्यो। उहाँका जिज्ञासा मेटिए होलान्। अवश्य जिज्ञासा बाँकी छन् भने तपाईँ वाट्सएपमा कार्यक्रम पछाडिको समयमा जोड्न सक्नुहुनेछ। तपाईँको दिन शुभमय रहोस्। यो भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँका कुनै जिज्ञासाहरू छन् भने हामीसित प्रश्न गर्न सक्नुहुनेछ। अवश्य यहाँका प्रश्नको जवाब समय मिलेपछि पाउनुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। प्रणाम।